आज भुमे पुजा हो। अब भुमे पूजाको यो स्थलतर्फ म भुमे पुजा गरिने ठाउँ स्थानमा म आइसकेको छु। र त्यहाँ विशेष गरेर बिहानमा के के गरिन्छ, बिहानमा गरिएका कामहरू योभन्दा अगाडिका भिडियोहरूमा मैले गएको सालमा यहाँनिर अन्तर्वार्तासहित विभिन्न स्थानहरू ल्याउने कोसिस गरेको थिएँ। अवश्य पनि तपाईँहरूले यतातिर माथि देख्न सक्नुहुनेछ यो भुमे थान, भुमे पुजा विशेष गरेर आउँदैछौँ साथीहरू। यति बेला हामी यो खिर पकाउने स्थानमा आइसकेका छौँ। दर्शक महानुभावहरू, यहाँनिर हेर्न सक्नुहुनेछ, नुन नखाएर पूजापाठ गर्नुहुन्छ र आज पूजापाठ सम्पन्न भए पश्चात यो खिर पकाउने स्थानमा आएर उहाँहरूले भर्खर 5 दिन पछाडि बल्ल नुनिलो नुनसँग खाँदै हुनुहुन्छ भने पुजारी, विशेष पुजारी हुनुहुन्छ, पुजारीले झन् एक वर्षसम्म कुनै पनि विशेष किसिमका कालो अन्नहरू त्यसै गरी अन्यको घरमा नखाने एउटा यस्तो सिस्टम रहेको छ। यो विशेष यहाँका बुद्धिजीवीहरूबाट मैले प्राप्त सूचनाअनुसार यस्तो रहेको छ। यहाँ विशेष गरेर हामी यो खिर पकाउने स्थानबाट यहाँका भिडियोहरू तपाईँहरूलाई देखाइरहेको छु र यहाँनिर खिरहरू पाक्दैछ केही समय पछाडि र वितरण हुनेछ। नमस्कार, यहाँहरू सबैमा हार्दिक नमस्कार गर्न चाहन्छु। म केदार थापा मगर। अवश्य पनि देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूमा हरेक दिन नयाँ नयाँ विशेष श्रृङ्खलाका साथमा उपस्थित हुने गर्छु। आज पनि एउटा नयाँ विशेष भलक लिएर आएको छु। म गाउँठाउँमा भएका जुन जुन ठाउँमा म पुग्ने गर्छु त्यहाँ गएर त्यहाँ भएका विभिन्न कला संस्कृति, विभिन्न ज्ञानदेखि लिएर गाउँघरका रीतिरिवाज परम्परा हरेक ठाउँमा पुग्ने गर्छु। जुन जुन ठाउँमा म पुग्छु त्यही त्यही ठाउँका भिडियोहरूलाई समेटेर भ्लगमा आउने गर्छ। अवश्य पनि नयाँ जोडिएका साथीहरू हुनुहुन्छ भने यो मेरो केटिएम भ्लगमा जोडिएका नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरी जोडिनु होला भन्न चाहन्छु, किनकि तपाईँहरूको अत्यन्तै माया सद्भाव छ। तपाईँहरूकै मायाले गर्दा नै म अगाडि बढ्न गइरहेको छु। एकदमै हाम्रो यो छोटो समयमा पनि लगभग 5K माथि सब्सक्राइब पुग्दैछ। अत्यन्तै खुसी लागेको छ। तपाईँहरूको विचार के कस्तो लाग्छ, मेरा भिडियोहरू के कस्तो लाग्छ, तपाईँहरूको विचार भिडियोमा भएका कमी कमजोरीहरूलाई कमेन्ट बक्समा जनाइदिनु होला, जसले गर्दा तपाईँहरूको कमेन्टले गर्दा मलाई थप कस्तो किसिमको भिडियोहरू ल्याउन पर्छ भन्ने मलाई प्रेरणा मिल्छ। त्यसैले गर्दा तपाईँहरूले राम्रो मात्र नभएर नराम्रा कुराहरूलाई पनि अँगालिदिनु होला। म गाउँठाउँका यस्तै अर्ग्यानिक भिडियोहरू ल्याउने गर्छु र आजको विषयवस्तु पनि के रहेछ भन्ने कुरा अवश्य पनि तपाईँहरूले माथिको शीर्षक र अगाडिको हेडलाइन्सबाट पनि आजको विषयवस्तु, यो आजको भ्लग केसँग सम्बन्धित छ भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। र अवश्य पनि भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँको विचार कमेन्टमा जान्नुहोला भन्दै धेरै कुरा नगरी नयाँ जोडिएका साथीहरूले च्यानल सब्सक्राइब गर्नुहोला भन्दै आजको विषयवस्तुको नयाँ भागतिर जान चाहन्छु। हेलो हेलो, welcome छ सबैजनालाई, welcome छ, स्वागत छ। आज फेरि एउटा नयाँ विशेष श्रृङ्खलाको साथमा उपस्थित भएको छु। अवश्य पनि तपाईँहरूले दैनिक बेलुकी यो नयाँ नयाँ विशेष श्रृङ्खलाको साथमा भ्लग आउने गर्छ। अवश्य पनि हिजोको विषयवस्तु के थियो भन्ने कुरा यो हाम्रो अर्खातिर भुमे पूजाको पहिलो दिन के गरिन्छ भन्ने कुरा हिजोको दिएको थियो। आज भुमे पुजा हो। अब भुमे पूजाको यो स्थलतर्फ म भुमे पुजा गरिने ठाउँ स्थानमा म आइसकेको छु। र त्यहाँ विशेष गरेर बिहानमा के के गरिन्छ, बिहानमा गरिएका कामहरू योभन्दा अगाडिका भिडियोहरूमा मैले गएको सालमा यहाँनिर अन्तर्वार्तासहित विभिन्न स्थानहरू ल्याउने कोसिस गरेको थिएँ। अवश्य पनि तपाईँहरूले यतातिर माथि देख्न सक्नुहुनेछ यो भुमे थान, भुमे पुजा विशेष गरेर स्थानको मुनितिर आएको छु। र यति बेला दिउँसोको 12 बजेर गइसकेको छ। त्यसैले गर्दा यहाँनिर यो पारीतिर बेसीवन फाँटहरू देखिएको छ भने यतातिर हामी हेर्न सक्छौँ यस्तो रहेको छ। यो विशेष गरेर भुमे पूजा गर्ने ठाउँ स्थान यो रहेको छ। यहाँनिर म यसका वरिपरि भित्र गएर विशेष गरेर बलि चढाएर यता तलतिर फ्याँक्ने काम गरिन्छ। र यहाँ यो बलि चढाउनको लागि कतिजना आउनुहुन्छ, कहाँ कहाँको भन्ने कुरा गएको वर्षको भिडियोमा मैले लिइरहेको थिएँ र सधैँ ल्याउने पनि गर्छु। र अहिले पनि फेरि नयाँ यो भिडियो आजको यो विशेष गरेर भुमे पूजा भन्दा पनि यहाँ पोरो रहेको ठाउँमा यहाँनिर खिर पकाउने सिस्टम रहन्छ र जुन खिर पकाउने सिस्टम छ, सोही खिर पकाउने सिस्टम छ। हजुर हजुर, यो जुन स्थान हो भने योभन्दा अझै पर योतिरको यो गहिरामा यहाँनिर एउटा खिर पकाउने ठाउँ रहेको छ। सोही ठाउँको वास्तविक गतिविधि के छ र त्यहाँ कसरी गरिन्छ भन्ने विषयलाई आजको भ्लगमा जोड्ने कोसिस रहन्छ। किनभने यहाँको बलि चढाउनेहरू गएको वर्ष नै मैले ल्याएको थिएँ, तैपनि यसका केही झलकहरू तपाईँहरूलाई देखाइरहेको छु। अवश्य पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। मेरो भ्लगमा नयाँ जोडिएका साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनु होला। के कस्तो छ भिडियोमा भएका कमी कमजोरलाई कमेन्ट बक्समा जनाइदिनु होला भन्दै यो तपाईँ हेर्न सक्नुहुनेछ। यो विशेष गरेर भुमे पूजामा विशेष गरेर यही यो रुखको जरामा रहेको छ र यसलाई नै यहाँनिर विशेष पूजाआजा गर्ने गरिन्छ। भुमे पूजा भनेको सन्दर्भमा भूमि भनेको जमिन, जमिनको अपभ्रंश भएर भुमे पूजा, भूमिलाई अपभ्रंश भएर यो भएको भन्ने कुरा विभिन्न अध्ययनहरूमा र यो जुन जमिनको पूजा गर्ने गरिन्छ हरेक वर्ष यहाँनिर यो यसमा विभिन्न बलिहरू दिने चलन छ। यहाँनिर बिहानै बलिहरू दिएर सकिएर अहिले खिर पकाउने स्थानतर्फ गइसकेको छ सम्पूर्ण मानिसहरू। भने यहाँनिर सयौँभन्दा बढी हेर्न सक्नुहुनेछ यहाँनिर दाम्लोहरू रहेको छ। सयौँभन्दा बढी यहाँनिर खसी बोका विशेष गरेर सयौँभन्दा बढी पर्ने गर्छ यहाँनिर बलि भने कुखुराहरूको यहाँनिर हजारौँभन्दा बढी यसमा बिहान 4 बजेदेखि बलि दिने काम हुन्छ र लगभग अहिले सकिएर यो 12 बजे सकिएर यी सबै खिर पकाउने स्थानतर्फ जाने गरिन्छ। यो परम्परा रहेको छ यहाँनिर। यो विशेष खानको स्थानमा आइसकेको छु दर्शक महानुभावहरू। त्यसैले आजको विशेष गरेर यो भन्दा पनि यहाँका गएको वर्षमा मैले यहाँका भिडियोहरू यहाँनिर विशेष गरेर गुल्मीका, त्यसै गरी बागलुङका, यो अर्खा मात्र नभए प्युठानको मात्र नभएर गुल्मी बागलुङका मानिसहरू पनि यहाँ आएर बलि दिएका अन्तर्वार्ताहरू मैले लिएको थिएँ र यसको यो विषयमा के के कसरी पूजा गरिन्छ भन्ने विषयमा पनि गएको वर्षका भिडियोहरूले मैले जानकारी गराएको थिएँ। र अहिले फरक नयाँ यहाँ अर्को स्थानतिर जुन खिर पकाउने स्थान यहाँनिर पर रहन्छ त्यहाँ हामी जाने कोसिस रहेको छ। त्यसैले त्यहाँ के कस्ता भइरहेको छ म सोही स्थानमा पुग्नको लागि म आएको छु। दर्शक महानुभावहरू, अवश्य पनि तपाईँहरू अन्तिमसम्म जोडिनु होला भन्न चाहन्छु, किनकि यस्तै यस्तै अपडेटहरू दिने गर्छु। यहाँनिर बलि चढाएर यहाँनिर मुनितिर फाल्ने काम गरिन्छ र यो मुनि रोड बाटो यहाँ मुनि रहेको छ, हेर्न सक्नुहुनेछ। यहाँनिर यो विशेष गरेर यस्ता यी बलिहरू दिएको अनि यसरी यो काटेका यस्ता यी रगतहरू भएको यसरी भिडियो बनाउन मिलेन भन्छ। अहिले यो कमिटी गाइडलाइन्स हुन्छ, त्यसैले गर्दा यस्ता काटेका रगत देखिएका वस्तुहरू नराख्ने भन्छ। त्यो हिसाबले पनि मैले यस्ताहरू खासै राख्दिनँ। र यसलाई यो हेर्न सक्नुहुनेछ, यो भुमे पूजा गर्ने विशेष गरेर रुख यहाँनिर रहेको छ, यहाँ मन्दिर रहेको छ, यतातिर यो बिसौना रहेको छ, चौतारो रहेको छ। दर्शक महानुभावहरू हेर्न सक्नुहुनेछ। यसै स्थानमा हो म आफ्नो गाउँदेखि मैले हिजो यो पारीको सम्मको भिडियो लिएको थियो भने आज योदेखि यता गहिरोतिर पर्छ विशेष गरेर दर्शक महानुभावहरू। र आज विशेष गरेर यता यो गहिरातिर यहाँ पर रहेको छ एउटा खिर पकाउने स्थान। सोही स्थानमा म पनि जाँदैछु र त्यहाँ म पनि फर्स्टचोटि जाँदैछु। के के हुँदैछ त्यहाँका गतिविधिहरू, कसरी पकाउने, यो विशेष गरेर यो अर्खाभरिमा भएका सम्पूर्ण मानिसहरूमा आफ्नो घरमा भएको गाई भैँसीहरूको जुन दुधहरू भएकाहरूले सबैले विशेष गरेर एक एक माना चामल र आफूमा भएका दुध कति छ त दुधहरूको थेकी लिएर यहाँ बुझाउने, अनि ती बुझाएर त्यसमा सबै मानिसहरूको नामअनुसार डाटा गर्ने, अनि त्यही गरेर पकाउने, अनि त्यस पछाडि यहाँ प्रसादको रूपमा वितरण गरेर सबैले बाँड्ने एउटा सिस्टम रहेको छ। यो भुमे पूजा विशेष गरेर किन गरिन्छ त भन्ने सवालमा यो जमिनको पूजा हामीले गऱ्यौँ भने हाम्रो जमिनहरू एकदमै खुसी भए पछाडि विभिन्न बाढी पहिरोहरू नजाने, त्यसै गरी अन्न बालीहरू राम्रो सप्लिने हुने भन्ने एउटा जनबिना विश्वास रहेको छ। त्यसै अनुसार यो जमिनको पूजा गर्ने गरिन्छ। हेर्न सक्नुहुन्छ बाटोहरू हिजोको दिनमा निर्माण गरिएको, जताकतैबाट बाटोहरू निर्माण गरिएको छ। अत्यन्तै राम्रो यो स्थानसम्म आउनको लागि बाटोहरू बनाइएको छ। म त्यस स्थान माथि यो खिर पकाउने स्थानसम्म जाँदैछु। अन्तिमसम्म जोडिनु होला।
तिर्ने भन्ने त टोटल सुताइदियो होला नि त, कहाँबाट जो खान्छ हामी त तिर्न पर्छ भन्ने। नखाएको बेलामा त पटक्कै मन जान्न नि त। बरु चाहिँ विशेष यो लगानी गरेर लाग्दैन। होइन, यस्तो ग्रुपमा हिँडेपछि सेयरिङ गर्नु पऱ्यो नि त।
एक्लै त मार पर्छ क्या एउटालाई। हामी खिर पकाउने स्थान नजिक नजिक आउँदैछौँ साथी।
आइसकेपछि
यति बेला हामी यो खिर पकाउने स्थानमा आइसकेका छौँ दर्शक महानुभावहरू। यहाँनिर हेर्न सक्नुहुनेछ यो तम्लेथरमा आफूसँग भएको गुरु भएका भैँसी गाईहरूको दुधहरू ल्याउने कामहरू हो। दर्शक महानुभावहरू अवश्य पनि साथीहरू जोडिनु होला। म पनि यसतर्फ आउँदैछु। अब यो यहाँको अवस्था के छ त यो विषयमा लिँदैछु। विशेष गरेर पारी स्थान पर्छ त जुन भूमेथान भन्ने हामी आएको स्थान यहाँ योभन्दा पारी यो रुखहरूको तल पर्ने गर्छ। त्यसदेखि हामी यो बाटो हुँदै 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 यहाँनिर यो भूमे थानको यो विशेष गरेर खिर पकाउने स्थान नजिकमा आइसकेका छौँ। सुन्तला बिक्रीमा रहेको छ चिसोहरू खानको लागि।
भन्नुहोस्
हजुर होइन, त्यसै गरी यतातिर खिरहरू पाक्दैछ दर्शक साथीहरू, खिरहरू पाक्दैछ। खिरहरूको लागि यहाँनिर हरेकको घरबाट दुधहरू आइरहेको छ, खिरहरू पाकिरहेको छ। तर मानिसहरू, गाउँका मानिसहरू बसिरहनु भएको छ। दर्शक महानुभावहरू तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ यो विशेष गरेर पुजारी लगायत यहाँनिर झोन्तरेहरू भन्ने गरिन्छ। उहाँहरूले यो पूजा गर्नको लागि जुन भूमि पूजाको लागि उहाँहरूले 5 दिनदेखि नुन नखाएर पूजापाठ गर्नुहुन्छ र आज पूजापाठ सम्पन्न भए पश्चात यो खिर पकाउने स्थानमा आएर उहाँहरूले भर्खर 5 दिन पछाडि बल्ल नुनिलो नुनसँग खाँदै हुनुहुन्छ भने पुजारी, विशेष पुजारी हुनुहुन्छ, पुजारीले झन् एक वर्षसम्म कुनै पनि विशेष किसिमका कालो अन्नहरू, त्यसै गरी अन्यको घरमा नखाने एउटा यस्तो सिस्टम रहेको छ। यो विशेष यहाँका बुद्धिजीवीहरूबाट मैले प्राप्त सूचनाअनुसार यस्तो रहेको छ। यहाँ विशेष गरेर हामी यो खिर पकाउने स्थानबाट यहाँका भिडियोहरू तपाईँहरूलाई देखाइरहेको छु र यहाँनिर खिरहरू पाक्दैछ केही समय पछाडि र वितरण हुनेछ।
होला नि दुध त अब अनि हुन्छ होला त्यतिबाट।
हजुर, अब खिर पकाउनको लागि लागि परिएको छ। दर्शक महानुभावहरू हेर्न सक्नुहुनेछ।